विश्वमा नयाँ नयाँ एलोपेथिक उपचारका पद्धतिहरू विस्तार हुँदै गएपछि आम मानिसमा आयुर्वेद चिकित्साप्रति विश्वास बढ्न सकेको छैन। आयुर्वेद औषधिले शरीरमा बिस्तारै प्रभाव देखाउने भएका कारण मानिसहरू यो चिकित्सा बिरामी हुने बित्तिकै अपनाउन हिचकिचाउने गरेका हुन्। आयुर्वेद र अन्य चिकित्सा पद्धति भिन्न भिन्न छन्। आयुर्वेद उपचारबाट रोगको लक्षण मात्र कम हुने हुँदा केही समय बढी लाग्ने, तर रोगको निदान भने जरैदेखि हुने चिकित्सकहरू बताउँछन्।
ग्लोबल मेडिसिनकोलाई टक्कर दिने अवस्थामा छ। नेपालमा पनि हामी त्यही कुरा अनुसरण गर्दैछौँ। यसरी यो आयुर्वेदमा प्रमुख रूपमा 8वटा ब्रान्चेसहरू छन् जसले आदिकालदेखि नै जनतालाई सेवा दिने, स्वास्थ्य दिने र स्वास्थ्यको संरक्षण गर्ने काम गर्दैछन्। तपाईँलाई म एउटा के कुरा स्मरण गर्न चाहन्छु भने आज हामीसँग 350 वर्ष पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखाना छ र आज हामीसँग 100 वर्ष इतिहास बोकेको यस चिकित्सालयको प्राङ्गणमा हजुरसँग म बोल्दैछु। र यो नेपालको सबभन्दा पुरानो टेक्निकल एजुकेसन सिस्टम हो। नेपालको प्राचीनतम चिकित्सा पद्धतिका साथसाथै स्वास्थ्य प्रणाली पनि हो।
चिकित्सकहरूका अनुसार बिरामीले आयुर्वेद चिकित्सककहाँ पुग्नुअघि अनेकौं किसिमका कडा रासायनिक औषधि र उपचार प्रयोग गर्ने गरेका छन्। रोग जीर्ण भएपछि मात्र अन्तिम आशाको केन्द्र भन्दै आयुर्वेदमा आउने हुनाले उपचार प्रभाव देखाउन केही समय लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ।
चिकित्सा टर्न टु the nature, अब नेचरमै फर्किने अवस्था भइसक्यो त अरू ठाउँमा जाने कुरो त छैन। अब जति गए पनि फर्केर आउने भनेको नेचरमा जहाँ गएर जति भाषण गरेर आए पनि घर गएपछि त खाने तातो पानी नै हो र बेसार पानी नै हो। र अरू त त्यसमा किनभने दालमा झानेरै खाने हो। त्यो चाहिँ किन टक्सिन, आइरन टक्सिनमा टक्सिन इफेक्ट हटाउनलाई झान्नुपर्छ भन्ने हाम्रो परम्परा हो। त्यसमै गइराखेका छौँ। जहाँ जति पुगेर आए पनि फर्केर घरमा पुगेपछि त्यही हो। हाम्रो भान्सामा, हाम्रो घरमा, हाम्रो खेतमा, हाम्रो प्रत्येक पाइलामा आयुर्वेद छ।
आयुर्वेद उपचार पद्धति मात्र नभई जीवन पद्धति पनि हो। यसले निरोगी हुन मात्र सिकाउँदैन, जीवन जिउन पनि सिकाउँछ। जीर्ण रोगको उपचारमा आयुर्वेद उपचार पद्धति निकै सफल हुने गरेको चिकित्सकहरू बताउँछन्। नयाँ रोगमा आयुर्वेद निष्प्रभावी छ भन्नु गलत पनि हो। यही भ्रमले बिरामीहरू सही समयमा आयुर्वेद उपचार लिन आउँदैनन् र रोग जटिल बन्दै जान्छ। तत्काल उपचार आवश्यक हुने रोग जस्तै अपच, अमलपित्त, रुगाखोकी, टाउको दुखाइ, घाउ चोटमा पनि आयुर्वेद चिकित्सा अत्यन्तै उपयोगी मानिन्छ।
सम्पूर्ण स्वास्थ्यको जीवन, हाम्रो स्वास्थ्यको उद्देश्य नै छ स्वास्थ्यको स्वास्थ्य रक्षा गर्ने, स्वस्थ व्यक्तिको र रोगी व्यक्तिको उपचार गर्ने। त्यसको मेन हाम्रो लक्ष्य नै हो स्वास्थ्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमन छ। अब यो लक्ष्य पूर्ति गर्ने हाम्रो मेन चाहिँ आयुर्वेद नै हो। र अहिले जति पनि विधाहरू छ नि सब आयुर्वेदलाई नै टेकेर अगाडि बढिराखेको छ, दृष्टि त्यही छ। त्यस कारणले यसको त ठुलो उपयोगिता छ नि। सबै चिकित्सा पद्धतिको रुट नै यो चिकित्सा पद्धति हो।
एलोपेथिकद्वारा रोगको निराकरण नभएमा मात्र आयुर्वेदिक उपचार खोज्ने चलन व्याप्त छ। तर आयुर्वेदिक एक पूर्ण चिकित्सा हो। अझ यो त सम्पूर्ण चिकित्साको जननी हो। जडीबुटीसँगै विभिन्न खनिज पदार्थ, दुध, दही, मही, मह, लक्षण, क्षार, अल्कोहल औषधि आयुर्वेद उपचारमा प्रयोग गरिन्छ। औषधि मात्र नभई आयुर्वेद उपचार अन्तर्गत वमन, विरेचन, वस्ती, नस्य, रक्तमोक्षण आदि विभिन्न शोधको विधिको पनि प्रयोग गरिन्छ। आयुर्वेद चिकित्सा प्राचीनका साथै पूर्ण वैज्ञानिक उपचार विधि हो। यसको संरक्षण र प्रचार प्रसार गर्नु अत्यन्त जरुरी रहेको विज्ञहरूको भनाइ छ। प्रतीक्षा शर्माको रिपोर्ट।